अहिले म यहाँ छु र यो ढुङ्गाबाट तेर्सो हिँडेर लगभग यहाँबाट 2 घन्टा जति हिँड्यो भने माथि प्लेन खसेको ठाउँमा पुगिन सकिन्छ। अब भोलि मात्र जानेछु र एकजना दाइ किरा टिप्ने क्रममा उहाँकै टाउको माथिबाट गएको उहाँले आफैले देख्नुभयो र आवाज आएको पनि देख्नुभयो। अब कुहिरोको कारणले गर्दाखेरि अब अलिकति हाइटमा खसेको कारणले उहाँले पनि थमाउनु सक्नु भएन र उहाँलाई चाहिँ मैले भर्खरै भेटेँ। भेट्दाखेरि मसँग मोबाइलहरू केही थिएन, मोबाइल भएको भए म केटाहरूलाई इन्फर्मेसन गर्थेँ या गोठसम्ममा भन्ने कुराहरू आयो। अनि भर्खर आउनुभएको छ। ल कन्फर्म चाहिँ यही हामी बसेको भन्दा 2 घन्टा माथि खसेको कन्फर्मेसन भयो। मोमो चाउमिनको याद आयो।